स्याउ चोरेर खाने पनि क्रान्तिकारी हुन्छ, बियरको बोतल चोरेर भाग्ने पनि क्रान्तिकारी हुन्छ। यो सबै तमासा जेन्जीका नाममा बियर बोकेर भाग्ने, कोका कोला बोकेर भाग्ने, पसलबाट सामान चोरेर भाग्ने ती युवाहरू हुन् र तिनले त गरे होइन त। त्यो सिंहदरबार जलाएको अथवा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जलाएको अथवा सर्वोच्च अदालत जलाएको अथवा मेरो घर जलाएको, अर्काको घर जलाएको, उद्योग जलाएको, व्यवसाय जलाएको, प्रदेश सभाका कार्यालयहरू जलाएको, पार्टीका कार्यालयहरू जलाएको, ती सबै जेन्जीले गरे हो र? तपाईँ पत्याउनुहुन्छ जेन्जीले गरे हो? जेन्जीले हुँदै होइन, यो त क्रिमिनल तत्त्वहरूले केही दिन अगाडिदेखि नै यस्तो यस्तो हुँदैछ, हेरौला, चाखौला, पखौला, सिंहदरबारमा के हुन्छ, बालुवाटारमा के हुन्छ, लाखौँ मान्छे यहाँ हुन्छन्, त्यहाँ हुन्छन्, कसरी भाग्न पर्छ, यो सबै चाहिँ नि प्लानभित्र त ती मान्छेहरू त रहेछन् त।
कसरी भाग्नुपर्छ,